तपाईँ गलत बोलिरहनु भएको छ।
तर प्रुफ दिनु पर्यो नि त, प्रुफ खै प्रुफ चाहियो।
किन छैन पुरो?
प्रुफ डिल्ली बहादुरजी, तपाईँले मनमा आयो भन्दैमा हावा कुरा बोलेर हुन्छ?
देख्नु बनाएको देख्नु भएन, किन देख्नु भएन? किन हावा हो? रियल हो।
तपाईँ त एउटा समाजको के हो भन्दाखेरि सामाजिक अभियन्ता, तपाईँले बोलेपछि धेरै कुराले डिल्ली बहादुरले बनेको कुरा यो सत्य हो भन्ने पनि छ, तर यसरी हावा कुरा बोल्न मिल्छ?
जब देश बनाउने त्यही व्यक्ति हो भनेपछि तपाईँले भनेर हुन्छ? सत्य हो, किन भएको छैन? प्रुफ छ अहिलेसम्म, देख्नु भएको छैन?
हावा कुरा बोल्न मिल्छ? देखाउनुहोस् प्रुफ, प्रुफ देखाउनुहोस्, देखाउनु न।
रियल हो, रियल हो, काम बनेको छ, किन बनेको छैन?
विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नुभएका तमाम दर्शकबिनहरूमा नमस्कार, म अङ्कित विशी। यति बेला हामी देशमा एउटा मानिस खोजिरहेका छौँ जसले हाम्रो देशलाई साँच्चीकै माथि पुर्याउन सक्छ, जसले हाम्रो देशलाई औधी माया गर्नेछ, जसले भ्रष्टाचार गर्ने छैन, जसले अन्याय अत्याचार गर्नेछ, जे गर्नेछ देशको विकासकै निम्ति काम गर्नेछ, देशको लागि राम्रो गर्न सक्ने व्यक्ति मैले मात्र होइन, यति बेला सबैजनाले खोजिरहेका छौँ र धेरै म त्यस्तो व्यक्ति हुँ, मलाई देशको जिम्मा लगाउनुहोस्, जनताले विश्वास गर्नुहोस्, म देश बनाउन सक्छु भन्नेहरू पनि धेरै छन् यति बेला। अब कुन सही कुन गलत, कसले गर्न सक्छ कसले गर्न सक्दैन, हिजोको अवस्था आजको अवस्था, राजनैतिक अहिलेको तालमेल कस्तो छ, हामी के कुरामा सचेत हुन जरुरी छ, हामी के कुरा अवलम्बन गर्न जरुरी छ, अब हामीलाई चाहिएको नेता कस्तो हो, भिजन के हो, हामी कसरी हाम्रो देशलाई समुन्नति बनाउने, प्रगति बनाउने भन्ने विषयमा आज हाम्रो कुराकानी बहस रहनेछ। यति बेला मेरो छेउमा हुनुहुन्छ एकदमै प्रखर वक्ता, स्पष्ट वक्ता, सामाजिक अभियन्ता, देशलाई दुख्दा उहाँलाई पनि दुख्छ, त्यसैले उहाँ बेला बेलामा हामीसँग आएर आमका आफ्ना मनका भावनाहरू पोख्ने र बहस गर्ने गर्नुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर,
के छ, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, अहिलेसम्म चाहिँ ठिकै छु भनौँ।
तर देश त यति बेला बिमारी छ, तपाईँ कसरी सन्चो हुनुहुन्छ?
एकदम देश बिरामी छ, त्यही देश बिरामी भएको नै म औषधि खोजिरहेको छु र औषधि खुवाइरहेको छु देशलाई।
तपाईँलाई के लाग्छ, यो जुन जेनजी आन्दोलन आयो, नेपाली जनताले एउटा खालको आशा गरे, पछिल्लो हिजोको जेनजी आन्दोलन आउनुभन्दा अगाडिको हाम्रो देशको परिस्थिति, राजनैतिक अवस्था जस्तो थियो, त्यो मोमेन्टले बिल्कुलै फरक भएको छ, होइन?
हजुर एकदमै।
यो मान्नुहुन्छ?
किन आयो जेनजी आन्दोलन भनेपछि हाम्रो देशका नेताहरू भनाउँदाहरू जुन बुढा नेताहरू हुनुहुन्छ नि, उहाँले केही माखै मार्नु भएन। जस्तो 62-63को आन्दोलन आएको थियो नि, त्योभन्दा पहिलेकोले केही नगरी केही गरेन र 62-63को आन्दोलन आयो। अब चाहिँ केही परिवर्तन हुन्छ है भनेर हामी सबै खुसी भयौँ। तर त्यो 62-63को आन्दोलनले जे चाहेको थियो त्यो भएन।
भएन।
त्यो नभएपछि हामी सबै निराशामा भयौँ।
अब भन्नुहोस् स्पष्ट, 62-63 सालको जनआन्दोलनले के चाहेको थियो र के भएन, बुँदागत रूपमा भन्नुपर्छ हजुरले।
62-63 आन्दोलनले भ्रष्टाचारी नहो, भ्रष्टाचार नहोस्, देशमा विकास होस् र देश बनोस् भन्ने उद्देश्य थियो। जुन उद्देश्य थियो नि मेन उद्देश्य, त्यो उद्देश्य रहेन।
देश त बन्यो नि, 62-63 साल अगाडिको देश कस्तो थियो, अहिले कहाँ आइसक्यो?
होइन, देश बनेन। कहाँ देश बन्यो?
अहिले इन्टरनेटको दुनियाँ यहाँ आइसक्यो, प्रत्येक गाउँ गाउँमा पिच रोडहरू पुगिसकेका छन्, प्रत्येक घर घरमा चाहिँ नि।
परदेश बन्यो, परदेश बन्यो। देश कहाँ भयो? कहाँ बन्यो? ओहो, सबभन्दा पहिला देश बनेन, परदेश बन्यो। सातवटा परदेश, परदेशमा भाग लगाएर कहाँ खाने भन्ने भयो, भाग लगाइयो अनि कसरी खाने भन्ने तारतम्य मिलाइयो।
तर यो परदेश त मलाई लाग्छ परदेश त हिजो पनि 5 विकास क्षेत्र थियो, यो परदेश बनाउनु पनि विकासलाई अझ राम्रो तरिकाले छुट्याएर अझ राम्रो तरिकाले विकासलाई पुर्याउँ भनेर बनाइएको चाहिँ संरचना होला नि त।
अनि बाटोको कुरोहरूमा सुन्नुहोस्, बाटोको कुरो तपाईँले आफै देख्नुहुन्छ, बाटो चाहिँ कस्तो कसरी भयो होइन?
यो पनि, यो बन्नलाई पनि त यसकै निम्ति पनि त।
सुन्नुहोस्, यो सर्टको बाउला चाहिँ टाउकोमा लगाउँदा मिल्छ? देखिन्छ, सुहाउँछ? लगाउने यहाँ हो नि। यो बाउलालाई काटेर माथि लगायो भनेपछि सुहाउँछ?
तर कसले बनायो भन्ने कुरामा त तपाईँ हामीले जसलाई भोट हाल्यौँ, जसलाई हामीले पठायौँ, उही मान्छेले गरेको काम हो नि।
त्यस्तो हो। हामीले के देख्यौँ भनेपछि त्यतिखेरको माहौलमा यो व्यक्तिले भोट हाल्यो भनेपछि यसले चाहिँ बनाउँछ भन्ने भयो। तपाईँले चाहिँ लुगामा टालो हालेर देख्नु भएको छ नि, तर रोडमा टालो हालेर देख्नु भएको छ? जो अहिले देख्नुहुन्छ, हेर्नुहोस् हाइवे, हेर्नुहोस् मेन हाइवे, त्यसमा टालो हालिएको छ अनि त्यसमा गाडी फुत्तो उभिन्छ, चिप्लिन्छ। अनि बाटो बनाउँछन् कि बाटोमा टालो हाल्छन्? बाटो कुनै कुनै होइन।
तर कुनै कुनै ठाउँमा होला बाटोमा टालो हालेको, कहीँ हाल्नुपर्ने आवश्यकता पनि होला, तर समग्रमा हेर्ने हो भने त देश त परिवर्तन भएकै त हो नि।
सुन्नुहोस्, जब यो मेरो अगाडिको भागभरिमा सुन्नुहोस्, मेरो अगाडिको भागहरूमा हिलो छ्यापेर कालो लगायो भने पछाडिको देख्ने मान्छेले अगाडि हेर्छ कि पछाडि हेर्दैन। अनि मेन हाइवेमै टालो हालेको छ भने भित्री रोड बाहिर रोड।
अबको विकल्प के त? अबको विकल्प के?
अबको विकल्प भनेकै वृद्धहरूलाई वृद्धाश्रम पठाउने र युवाहरूले गर्ने, युवाहरूले गर्छ नि, जोस जाँगर हुन्छ नि। तपाईँले साइकल हो, सुन्नुहोस्, तपाईँले साइकलले बोक्न सक्नुहुन्छ?
अब युवा भनेको को? अब मलाई यहीँ भन्नुहोस्, अब यहीँ भन्नुहोस्, अब असलीमा युवा भनेको को हो?
तपाईँको उमेर गइसकेको मान्छे साइकलले बोक्न सक्नुहुन्छ?
तपाईँले मैले अहिले भन्दैछु, अब तपाईँले युवाहरूले देश चलाउने भन्दै गर्दा सुन्नुहोस् है, अहिले पछिल्लो अवस्थामा जेनजीले देश चलाउनु पर्छ भनिरहेको छन्।
एकदम
जेनजीको उमेर तपाईँलाई थाहा छ कति छ?
एकदमै।
होइन?
हो,
त्योभन्दा माथिल्लो एउटा पङ्क्ति छ, उसले पनि राजनीतिको लागि देशको लागि दुःख गरिरहेको छ, जस्तो बालेनहरू जेनजी पर्दैनन्, हो, त्यहाँहरूको एउटा पङ्क्ति छ।
हजुर हजुर।
अझ त्योभन्दा माथि जाने भने अर्को विद्रोह गर्दै आइरहेको अहिले गगन थापाको समूहको त्यो एको ग्रुप एउटा छ।
जेनजी सुन्नुहोस्, जेनजीको ऊर्जा नै बालेन शाह जस्ता युवाहरू हो।
सुन्नु सुन्नु अब सुन्नु सुन्नु सुन्नु, त्योभन्दा अलि अगाडि चाहिँ शङ्कर पोखरेल लगायत अझ अगाडि वृद्ध जुन पङ्क्ति भन्छौँ शेरबहादुर देउपासम्मको यो विभिन्न लहरको एउटा चाहिँ नि सेक्टर छ अहिले देशमा।
हजुर हजुर।
अब कुन चाहिँ हो त अब उपयुक्त युवा,
उपयुक्त युवा भने जुन अहिले राजनीतिमा आउनु भएको छ नि व्यक्ति, बालेन शाह, रवि लामिछाने, गगन थापा, कुलमान घिसिङ अनि हर्क साम्पाङ, यहाँहरू।
को को व्यक्तिलाई नाम केटाइ भन्नुपर्छ? तपाईँलाई थाहा छ?
हजुर,
तपाईँलाई थाहा छ यति बेला हर्क साम्पाङले मै प्रधानमन्त्री हुन्छु भन्दै आइराख्नु भएको छ।
यसो सुन्नुहोस्,
गगन थापाको काङ्ग्रेसको माहौल अलग छ, रासपाको अलग छ। अब
यहाँहरूको अलग गरी देश बनाउने योजना छ नि।
कुलमान घिसिङ केही समय त त्यहाँ मिल्न सकेनन् रासपामा भने उनी पनि मिल्न सक्ने सम्भावना छैन।
अनि यसो
अब यिनी पाँचवटा टुक्राबाट हामीले आशा गरेर अलग अलग तरिकाले देश कसरी बन्छ त ल?
सुन्नुहोस्, आकाशमा तारा कति हुन्छ?
यिनीहरू एक हुने सम्भावना त हामी देख्दैनौँ।
आकाशमा तारा हजारौँ हुन्छ, तर उज्यालो कहाँ दिन्छ? पृथ्वीमा हो। हो, त्यसै गरी जति टुक्रा भयो भने विकास चाहिँ नेपालमा गर्ने हो क्या, नेपाल देशमा गर्ने, नेपाल देशमा गर्ने।
होइन, कसरी गर्न अब हिजोका नेताले जुन काम गर्न सकेनन् है, हिजोका आशा गरेका मान्छे थिए थुप्रै छन्, केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्डदेखि लगायत।
कहाँ गर्यो त? गर्दै गरेन नि।
त्यो एउटा हामी इतिहास बिर्सिँदैनौँ, पक्कै पनि जे हुनुभएको छ भएकै छ। अब यिनीहरूले नसकेको अबका नयाँ युवा तपाईँले भन्दै हुन्छ रासपा एउटा चाहिँ नयाँ शक्ति बनेर उदाएको छ, बालेन शाहहरू आउनुभएको छ।
एकदम एकदम हो हो। हजुर
अब उहाँहरूले गर्ने कसरी गर्नुहुन्छ त? तपाईँ गर्न सक्नुहुन्छ भन्ने कुरा म्याटर भएन क्या।
सुन्नुहोस्, होइन एकदम
यति यति कारणले उहाँहरूको खुबी यो छ, उहाँहरूले यो यति कारणले गर्न नसकेको कार्य अबको चाहिँ नेतृत्वले गर्छ भनेर स्पष्ट पार्न सक्नु पर्यो नि त तपाईँले।
जसो सुन्नुहोस्, बालेन शाह कुरो गरौँ, बालेन शाह कुरो गरौँ। बालेन शाहले काठमाडौँ, पहिलाको काठमाडौँ र हालको काठमाडौँ हेर्नुहोस् कति फरक छ। एउटा कुरा, जब टेलरै राम्रो भयो भने फिल्म राम्रो हुन्छ नि। देखाइसक्नु भयो नि बालेन शाहले।
चुनाव नजिकै आउँदैछ। अब सुन्नुहोस् है, सुन्नुहोस्, अब रासपाकै कुरा गर्ने हो भने पनि रासपाले अघिल्लो चुनाव जित्यो।
चुनाव हजुर
चुनाव जितेको लगतै सबैभन्दा पहिला 2 करोडको बार्गेनिङ डिल रासपाका भित्रैको एउटा चाहिँ नि मन्त्रीको थियो, जसलाई उसले कारवाही गर्नु पर्यो।
यसो छ
उसले आफ्नै पार्टीभित्र त राम्रा कार्यकर्ता राख्न सक्दैन भने उसले देशैभरिको आउने चुनावमा यत्रो चाहिँ नि वर्षौँदेखि जरा गाडिएको एउटा ठुलो पार्टी छ, त्यसको जरा चिरेर आफ्नो साम्राज्य बसाल्न सक्छ? अनि त्यो सक्छ?
मजाले मजाले सुन्नुहोस्, घरभित्र कतै ग्यास बल्छ, कतै दाउरा बल्छ, कतै दाउराको आवश्यकता हुन्छ, कतै ग्यासको आवश्यकता हुन्छ। जस्तो दाउरा बाल्यो त मिठो खाना खोज्यो, दाउरा बाल्यो धुवाँ भयो। हामीले गाली गर्छौँ नि, ए दाउरा बाल्यो धुवाँ भयो, तर मिठो चाहिएको छ नि खाना, तर त्यहाँ दाउरा बाल्यो धुवाँ उड्यो।
अब सुन्नुहोस्, अब
तर ग्यास चाहियो, ग्यासमा बाल्न खोजियो तर खर्च देखियो। हो त्यही हो
अनि अब म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने, तपाईँले यति कुरा भन्नुपर्छ कि यसरी चाहिँ गोलमोलमा डेभलपमेन्टकै कुराले चाहिँ अब बालेन रवि लामिछाने मात्रै नभनेर, बालेन रवि लामिछाने पछाडिको अर्को ग्रुप छ जेनजी ग्रुप, जो उहाँहरूसँग छैन, कतिपय एक दुईजना चाहिँ नि गए पनि उहाँहरू हुनुहुन्न, जो उहाँहरू कसरी जान सक्नुहुन्छ त?
एकदम।
अब यो एउटा निकास हामी अब केपी शर्मा, प्रचण्ड, शेरबहादुर देउपालाई हामी छोडिदियौँ ल, अब तल्लो पङ्क्तिले कसरी काम गर्छ त?
सुन्नु, मेन विकास चाहिँ के छ भने
त्यसको मास्टर माइन्ड के छ त?
कसो सुन्नुहोस्, मासमा के छ भने भ्रष्टाचार अन्त्य, सुन्नुहोस् सुन्नुहोस् हो होइन हो नेतृत्व
मास्टर माइन्ड नभएको राणा हल्लाको त राणा हराको मौरी जस्तो ले देश चलाउँछ भन्ने त हामी सक्दैनौँ। त्यसमा राणा को छ त? ल, त्यसको नेतृत्व कसले गर्छ? कसलाई एक बनाएर ल्याउन सक्छ त्यो को छ?
एक गरौँ। जसरी देख्नुभयो नि, बालेन शाह मिल्नुभयो, रवि लामिछाने मिल्नुभयो, लगायत मिलिरहनु भएको छ नि जुन त्यो ग्रुप टिम बनिरहेको नि अहिले, यो ग्रुप टिमले गर्छ भन्ने हाम्रो सबैको आश हो, हामी सब नेपालीको आश हो नि। किन भनेपछि सुन्नु, एकचोटि हेऱ्यौँ, काम त राम्रो गर्नुभयो नि, काम चाहिँ राम्रो गर्नु भएको छ नि रविले, गरेका हो, रविले काम राम्रो गर्दा गर्दै अनि काम गर्न दिइएन,
योभन्दा अगाडि हामी एकचोटि रवि लामिछाने हेरिसकेका पनि छौँ, हेरिसकेका छौँ है। काम राम्रो गर्ने हो, तर उहाँलाई त्यत्रो मुद्दा किन लाग्यो? उहाँलाई त त्यत्रो चाहिँ आरोप छ, सहकारीको चाहिँ त्यत्रो मुद्दा किन लाग्यो?
त्यो प्रुफ भएको छैन नि अहिलेसम्म। यदि प्रुफ हुन्थ्यो त जेलभित्र हुन्थ्यो नि रवि लामिछाने, अहिले त प्रुफ भएको छैन नि।
तर उहाँको आधी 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 समय त जेलभित्र त गयो।
अनि आधी समय गराइयो, जेलभित्र गराइयो नि। यदि दोषी भइदिए त जेलमै हुनुहुन्थ्यो, सजाय काट्नुहुन्थ्यो नि। तर उहाँको प्रुफ भएन, जेलमा राखियो अनि पछि छोडियो हो नि। अझै फैसला चाहिँ भएको छैन नि। न हामीले स्वच्छ भन्न सक्छौँ न दोषी भन्न सक्छौँ, फैसला भएको छ र छैन नि। पेटभित्र बच्चा छ, 9 महिनामा जन्मिन्छ, छोरा हो कि छोरी हो यकिन गर्न सक्छौँ हामी?
अब तपाईँ भन्दै गर्दा यो अर्को आरोपको पनि कुरा छ।
सक्दैनौँ हो, त्यही नै अहिले प्रुफ भएको छैन।
अब अर्को आरोप पनि छ, जनताले लगाएको आरोप,
हजुर
बालेन शाह जति पनि अहिले नयाँ शक्तिमा उदयमान छन्, यिनीहरू कहीँ न कहीँबाट विदेशी शक्तिबाट परिचालित छन् भन्ने आरोप पनि छ।
हो, हाम्रो नेपालीमा हाम्रो यही गडबडी यही हो। तपाईँले घरमा अगाडि राम्रो घर बनाउनु भयो भनेपछि यसले ऋण खोजेर घर बनायो कि के हो भन्दैनौँ, ए यसले भ्रष्टाचार गर्यो, यसले फल ठाउँ ठग्यो भन्छौँ। तर आन्तरिक कुरो नबुझेर कुरो गर्छौँ नि हामीले।
राम्रो काम गर्न खोज्ने त विदेशी हो नि, विदेशले गर्यो। चुनाव आयो, घोराइको सन्दर्भमा गर्दा घोराई तुलसीपुर सडक खण्ड पिच गर्ने भने लायो। अब केही दिनमा हेर्नु न, तुलसीपुरको एयरपोर्टमा प्लेन उठ्छ, प्लेन बस्छ, किनकि चुनावमा भोट तान्नु छ नि जनतालाई। त्यो थाहा पाउनु पर्यो कि यीहरू
अनि तपाईँहरू यो बिचमा कहाँ हराउनुहुन्छ त? काम गर्ने बेलामा हिजो त तपाईँहरूले नै सपोर्ट गरेर ती नेताहरू त्यहाँ पुग्या होइनन्।
सुन्नुहोस् हो, हामीले चाहिँ के गर्यौँ सुन्नुहोस्, हामीले चाहिँ यसले गर्छ भन्यौँ, देखायो पनि हो नि, हाम्रो गल्ती यही भयो।
तपाईँ हिजो कि आँखामा तेलपट्टि लगाएर बस्नु भएको थियो भने के हिजोसम्म त तिनीहरूकै गुणगान गाउँदै हिँड्नुभयो त। हिजो अब यो भनौँ न भर्खरै 3 वर्ष अगाडिको कुरा छोडिदिने हो भने त तपाईँ त उहाँहरूकै गुणगान गाउँदै हिँड्नुभयो।
सुन्नु सुन्नु, हाम्रो गल्ती त्यहीँनिर भयो। कसरी भयो भनेपछि मलाई दुई चार दिन त प्लेन ल्याएर बसालिदिनु भयो, ए हो रहेछ भन्ने भयो। अब के भन्नुहुन्छ, दुई चार दिन प्लेन बस्छ अनि छोड्छ।
अब पनि त्यही त हो, अर्को पङ्क्तिले पनि त त्यही गफ गर्ने हो, त्यस्तै त्यस्तै नाटक गर्ने हो।
यसो सुन्नु हो, यिनको नाटकमै
यिनीहरूले साँच्चीकै गरेको काम, यिनीहरूले गरेको काम नाटक होइन है, यिनीहरू केही दिनको लागि मात्रै होइन भन्ने के आधार छ त? कसरी यो कसरी विश्वास गर्नु भएको छ नयाँ शक्तिलाई चाहिँ?
सुन्नुहोस्, कसरी आधार आयो भने कसरी सुन्नुहोस् ल, कसरी विश्वास भयो भने एक नम्बर सुन्नुहोस्, बालेन शाहको फेरि कुरो आयो है।
तपाईँले नयाँ युवाहरूलाई कसरी विश्वास गर्नु भएको छ? उहाँको के देख्नुभयो तपाईँले?
काठमाडौँ सहर कसले बनायो? बालेन शाहले। अब यहाँ के आउँछ बालेन शाहको विरुद्धमा? ए सुकुम्बासीले त हटाइदियो, सुन्नुहोस्, सुकुम्बासीले हटाइदियो, बसेका सुकुम्बासीले हटायो भन्ने आयो।
खै टुकुचा कहाँ गए? गर्दा गर्दै उहाँको काम सबै काम रोकियो नि, रोकियो नि।
जग्गा के अरे सडक अतिक्रमण गरेर बस्न पाइन्छ?
आवाज पो उठाउनु भयो त, खै त पुरा त गर्नु सक्नु भएन।
सुन, हुँदैछ नि, हुन्छ नि पुरा, किन हुन्न?
अब उहाँ
आज बिहा गरेर भोलि बच्चा जन्मेको देख्नु भएको छ र? आज बिहा गरेर भोलि बच्चा जन्मिन्न, 9 महिना लाग्छ। उहाँलाई गर्दा गर्दा विभिन्न अवरोध आए। जस्तो तपाईँको प्रगति मैले चाहेन भने तपाईँको प्रत्येक बाटामा म काँडा रोप्छु, हो त्यही हो त्यहाँ पनि। यी बुढाहरूले त के गर्न पर्ने भने जस्तो युवा जोस आयो नि, ल भाइ फुल सपोर्ट दिएर ल काम गर्नुहोस् है, देश बनाउने हो, देश बनाउने हो भन्नुपर्छ
तर अलिक मलाई लाग्छ यो मलाई लाग्छ तपाईँहरू अलि उहाँले गर्नुहुन्छ भन्ने कुरामा मात्रै, उहाँले गर्छु भन्नुभयो र गर्नुहुन्छ भन्ने कुरामा मात्रै बिना तथ्यपूर्वकको आधारमा अन्धभक्त तरिकाले चाहिँ उहाँलाई विश्वास गरेर त होइन नि।
नि। सुन्नुहोस्, त्यस्तो अन्धभक्त होइन, काम देखियो नि, टेलर त देखियो नि।
तर अहिलेसम्म नेपाली जनतालाई अन्धो बनाइएछ, तपाईँलाई थाहा छ?
नि यस्तो सुन्नुहोस्, अन्ध सुन्नुहोस्
नेपाली जनतालाई जति उफ्रे पनि चुनावको बेलामा केही देख्दैनन्, रक्सी र मासु पैसा बाहेक केही नेपाली जनतालाई अन्धो बनाइएछ।
हो, त्यो गर्नु हुँदैन।
सबभन्दा पहिलो त नेतृत्व चयन गर्ने कुरो त मुख्य जर त जनता हो नि, जनताले विश्वास गर्नु पर्यो नि।
नो नोट नो भोट हो, जस्तो मान्नुहोस्, विश्वास कसरी मान्छे जस्तो नेपालमा हामी 18 घन्टा लोड सेडिङ अन्धकारमा बस्नेलाई हामी तपाईँ जनता हो।
अहिलेका
अहिले खै त लाइन भट्टाभट आइरहेछ त, के कुलमानले गोदार झिकेर दिएको चिज वस्तु हो त्यो? कुलमान आएपछि झलमल्ल हुने, अर्को हनुमानले हुँदासम्म चाहिँ अन्धकार हुने। ल भन्नुहोस् कहाँबाट के आयो?
कुलमान घिसिङलाई पार्टी खोलेर राजनीतिमा आउनुपर्ने जरुरी थियो जस्तो लाग्छ तपाईँलाई?
यसो हो, मलाई मर्निङ वाक हिँड्ने मन लाग्यो त म मेरो शरीरले माग्यो भने म बाटो हिँड्छु नि।
होइन, उहाँले गरेको विद्युतमा गरेको कार्यको योगदान अलग छ।
सुन्नु सुन्नु हो, उहाँले के भयो भनेपछि उहाँले त त्यस्तो कर्मचारी हुनुभयो विद्युत प्राधिकरणको कर्मचारीबाट त हटाइयो नि, विभिन्न आरोपलाई हटाइन्छ नि। उहाँले के देख्नु, म देश बनाउनु लागि आउनुपर्छ, जसरी म उज्यालो नेपाल लिएँ त्यसरी म उज्यालो नेपाल पार्टी खोल्न नै म पार्टीमा लाग्छु।
पक्कै पनि एउटा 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 कम्पनी सञ्चालन गर्न जति सजिलो छ, कम्पनीभित्रका चाहिँ निश्चित कर्मचारीलाई एउटा चाहिँ काम अराएर त्यहाँबाट एउटा कामको आउटपुट निकाल्न जति सजिलो छ, पक्कै पनि राजनीतिमा होमिएर हरेक सेक्टरलाई लाइनमा राखेर एउटा चाहिँ नि गरिब, मतलब एउटा चाहिँ कुना कन्दरादेखि ल्याएर होइन केन्द्रसम्म पहुँच पुर्याएर सबै परिवर्तन गरेर जनतालाई वाह क्या बन्यो है भन्न देखाउँदा साह्रै गाह्रो छ नि।
यसो हो होइन, सुन्नु सुन्नु, गाह्रो छ तर सबै मिलेपछि सबै चिज बन्छ।
अब उहाँहरूले के फलामको चिउरा चपाउन सुरु गर्नु भएको त होइन, तर खै त अहिले पहिलो गाँसमै उहाँहरू मिल्नु भएन।
सुन्नु सुन्नु, ए होइन यस्तो त्यो नमिलेको भनौँ अहिले।
हामी तपाईँले जुन भन्दै हुनुहुन्छ जति कुराको मिल्ने कुरा लिनुभयो, उहाँहरूको पहिलो गाँसमै चाहिँ कुरा नमिल्ने भयो।
सुन्नु सुन्नु, यसो यसो
अहिले हेर्दासम्म उहाँहरूको मिल्ने कुनै छारकारी देखिँदैन भनेपछि अब एक भएर उहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने भने क्या?
सुन्नुहोस्, के छ भने म अघि नै पनि फेरि उदाहरण दिइसकेँ, आकाशमा तारा धेरै छन् तर उज्यालो चाहिँ भूमिमै आउँछ कि पृथ्वीमै आउँछ। आकाशको उज्यालो आकाशमै हरान्न, पृथ्वीमा आउँछ हो।
तर एउटा अर्को राजाको माग पनि छ अहिले, राजाको माग पनि छ।
त्यो चाहिँ टुक्रा टुक्रा भएको। हजुर, यसो राजाको माग किन आयो भनेको जायज माग आयो, किन आयो भन्ने कुरो छ।
तपाईँले स्वीकार्नुहुन्छ राजा आएपछि तपाईँ साथ दिनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसो सुन्नुहोस्, त्यो बुढाहरूले गर्न नसके, गरेनन्, नगएपछि के देख्यो, यी बुढाहरूभन्दा राजा नै ठिक थिए।
राजाले आन्दोलनमा तपाईँ जानुहुन्छ?
किन भने सुन्नुहोस् सुन्नुहोस्, त्यतिखेर के भयो भने राजाले गरेन, तर पारियो भरममा राजाले काम गरेन, उसले मात्रै खायो भन्ने भरममा पारियो।
तपाईँ हिजो राजा फाल्ने आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, मलाई के भन्नुहोस्? र अहिले गर्छन् भन्ने कुरामा के भयो त?
त्यतिखेर पारियो, पारिएकै हो, सबै लागेकै हो।
त्यति तपाईँ भरमा भन्न पर्ने त्यस्तो लाटो हुनुहुन्थ्यो?
ज्ञाने चोर भनेको सुन्नुहोस्, ज्ञाने चोर देश चोर, त्यतिखेरको माहौल सुन्नुहोस्।
तपाईँको शुद्धि बुद्धि त्यति बेला थिएन, राजाले गरेको कामहरू तपाईँले देख्नु भएको थिएन?
तर वास्तविक चोर त नेताहरू रहेछन्, नज्ञाने छोडे।
मैले कसरी भरमा पारियो भन्नुहुन्छ कि कसरी भरमा पारियो? तपाईँ त पढे लेखेको मान्छे, तपाईँ जस्तै पढे लेखेको मान्छे, त्यति बेला शुद्धि बुद्धि थिएन।
सुन्नुहोस् हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसरी पारियो भनेपछि ल म उदाहरणसहित भन्छु। जबकि यो घोराइ लमाई सडक खण्डभन्दा भित्रीका रोडहरू सब कच्ची थिए, धुलाइमै थिए, कहीँ कलभर्ट थिएन, कहीँ होम पाइप थिएन, कच्ची रोडमा हिँडिन्थ्यो। अनि यहाँका हाम्रा ती टाठा बाटाहरूले के भने भनेपछि ल हेर राजाले यो गरेन म गर्छु। उनले आफ्नो व्यक्तिगत पैसा लिएर पनि दुई चार टिप्पर छरिहालिसकेपछि हाम्रोमा के आएपछि ए हो रहेछ, राजाले त गरेन, दल आएपछि गर्ने रहेछ भनियो। अनि पिच पनि गरे, पिच चाहिँ गरे, दुई चारवटा पिच राम्रा गरे।
राइट।
त्यसपछि के भयो हाम्रो पनि ल ए हो राजा चाहिँ गलत हुन्छ भनियो। अब के आयो, जब त्यतिखेर त्यो पिच गरियो बिस्तारै बिस्तारै अब खाने मेलो सुरु गरे यिनले। पिच दुई महिना नटेक्ने पिच आए। त्यतिखेर चाहिँ जनतालाई आकर्षण गर्नलाई पिच राम्रो गरियो, बाटाहरू ट्र्याक खोलिए, त्यसपछि चाहिँ सबै कमाइ धन्दामा लागे।
अब हो त्यो भयो, मानिलिउँ। अब के त? अब निष्कर्षपूर्ण कुरा गर्नुहोस्।
अब सुन्नुहोस्, यस्तो हो, सुन्नुहोस्, बालेन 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 ग्रुप
अब राजा कि बालेन रवि लामिछाने, तपाईँलाई बालेनहरूले चाहिँ कसरी बेवकुफ बनायो त? हिजो त प्रचण्डहरूले बेवकुफ बनाएछन्, ल अब बालेनले तपाईँलाई कसरी बेवकुफ बनायो?
होइन, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, नै अब
र रवि लामिछानेले तपाईँलाई कसरी बेवकुफ बनायो त? ल उहाँहरूको गुणगान तपाईँले गाइराख्नु भएको छ। तपाईँ जसरी हिजो राजाको गुणगानबाट चाहिँ यिनी दलको गुणगान गाउने हुनुभयो, त्यसरी अब फेरि अहिले अर्को गुणगान गाउँदै कसरी बनायो त? ल के प्रुफ दिए?
हो म कसरी भने सुन्नुहोस्, बालेनले अहिलेसम्म भ्रष्टाचार गरेको कतै पनि छँदै छैन। जुन यो पिरियडमा मेयर हुनुभयो छैन नि।
त्यो पनि त के गलत क्रियाकलाप पहिले सुरुमै देखिन्छ।
सुन्नुहोस्, कतै देखिएन, नै देखिएन, अहिलेसम्म देखिएन। अर्को कुरा, काठमाडौँको बाटो बन्ने बेला विभिन्न ठाउँमा अवरोध गरियो नि, तर बिकाउ मेयर हुन्थ्यो भने त्यहीँनिर बिकेर त्यो अस्तव्यस्त छुट्थ्यो। र बाहिरको मान्छेले आउने मेरे नि काठमाडौँ इज नेपाल भन्छ होइन, होल नेपाल नभने किन नभने त? काठमाडौँ इज नेपाल मात्रै भन्नु परेको थियो, होल नेपाल भन्ने त हुन्थ्यो नि। हो, त्यहाँनिर त्यहाँ त्यहाँ गरियो नि, अहिलेसम्म राम्रो गरियो।
तर एउटा चाहिँ नि एउटा नगरपालिकाभित्र काम गरेको अनुभवले देश चलाउन सक्छ।
सुन्नु होइन, स्वतन्त्र व्यक्ति भएको जस्तो गोपी हमालले काम गर्नुपर्छ होइन।
होइन, मैले भन्नु खोजेँ एउटा नगरपालिका चलाएको अनुभवले देश चलाउन सक्छ।
यसो सुन्नुहोस्, मोटरसाइकल चलाएको मान्छेले साइकल चलाउन सक्छ नि, साइकल चलाएकोले मोटरसाइकल चलाउँछ, तर लाइसेन्स मात्रै पाइँदैन, त्यति फरक हो।
होइन, मोटरसाइकल र साइकलको कुरा एउटा छ, मोटरसाइकल चलाए मान्छे ट्रक चलाउँछ, तर देश त ट्रकभन्दा ठुलो हो नि।
सुन्नु हो, चलाउन सुन्नु, ट्रक होइन, सुन्नुहोस्, काठमाडौँ सुन्नुहोस्,
मोटरसाइकल र साइकलको त्यो नगरपालिका र सुन्नुहोस्, नगरपालिका र देशलाई तपाईँले साइकल मोटरसाइकल तुलना गरिदिनु यति सजिलो छ?
अब सुन्नुहोस्, सुन्नुहोस्, काठमाडौँ नगरपालिका भने नै मुटु हो, नेपालको मुटु नै काठमाडौँ महानगरपालिका हो।
एउटा असली राजनीतिज्ञ हुनलाई मलाई सुन्नु भन्नु, एउटा असली राजनीतिज्ञ हुनलाई हामीले खोजेको नेतामा हुनुपर्ने खुबी के के हो मलाई भन्नुहोस् त, के के चाहिन्छ?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब म भन्दैछु सुन्नुहोस्, अब बिस्तारै भन्दैछु सुन्नुहोस्। सबभन्दा नेपालको मुटु भने काठमाडौँ हो। जति टुरिस्ट आउँछन् सबैले भन्दा पहिला नेपाल कसैले भन्छन्, काठमाडौँ भन्छ।
हजुर त काठमाडौँ जहाँ पुग्छ त्यही काठमाडौँ भन्ने त हो।
हो, काठमाडौँ मुटु हो। काठमाडौँमा बालेनले गरेर देखाइसकेपछि नेपालमा यसले गर्छ, सबै गर्छ।
तर त्यो बाहिरपट्टि कोही कुनै ठाउँमा त्यो चिल्ला पेन्टिङ गर्दैमा, दुई चार ठाउँमा फुल लगाउँदैमा काठमाडौँ परिवर्तन भयो होइन?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नु, पेन्टिङ होइन, काठमाडौँ तपाईँको राम्रो निहाल्नुहोस्, जहाँ सडक राम्रो थिएन, चौडा थिएन, त्यहाँ सडक चौडा भयो।
उहाँले कार्य थालनी गरेका कार्यहरूबाट त उहाँ आफै ब्याक हुनु भएको छ। दुई चार ठाउँमा पेन्टिङ गरिदिनु भयो भन्दैमा उहाँ त सुन्नुहोस्, उहाँ बिचमा बोल्दै बोल्नु भएन
अवरोध गरेपछि कसो खेलायो? अवरोध गरेपछि सक्यो। यसो बोलेर बोल्ने त कामै गर्दैन, सुन्नु, काम गर्ने हो, बोल्ने होइन।
होइन, उहाँले कोहीसँग अन्तर्वार्तै दिनु हुँदैन। उहाँभित्र के चलिरहेको छ भन्ने कुरा अब जनतालाई थाहै छैन भने जनताले अब के कुरामा बालेनले विश्वास गर्छ भने कि अब?
बोल्ने सुन्नु, बोलेरै हुन्थ्यो भने, सुन्नुहोस्, बोलेरै हुन्थ्यो भनेपछि अहिले त बोलेर होइन, काम गरेर देखाउनु पर्यो।
तर बोल्नु त पर्यो नि। बालेन किन चुप छन्? बालेन किन चुप यसरी भएपछि आफूले गरेको कार्य जनतालाई भन्नु परेन, जनताले गरेकोमा जनतासँग इन्टरेक्ट गर्नु परेन, खै जनतासँग बहस गर्नु परेन, जनतासँग आएर बालेनले गरेका बाचाहरू मैले पुरा गरेँ कि गरेन भनेर एकचोटि त्यो अन्तर्क्रिया कार्यक्रम गर्नु पर्दैन।
बालेनले बालेनको गरेका काममा विरोध किन? बालेनले गरेका कामको विरोध किन? सुन्नुहोस्, बालेनले गरेका कामको विरोध किन? म यही प्रश्न गरेँ, बालेनले गरेका कामको विरोध किन?
अनि को हुन् उनी, को हुन् जसको विरोधै गर्न पाइने?
सुन्नुहोस्, हो होइन, त्यो होइन।
ल मलाई भन्नु, उनी हुन् को जसको विरोधै गर्न पाइने?
जस्तो सुन्नुहोस्, तपाईँले मलाई तपाईँ भने सुहाउँछ, तर मैले म आफै तपाईँ हो, म आफै तपाईँ भनेर सुहाउन्न। बालेनले गरेका काम जनताले देखाएको छ, सबैले देखाएको छ। काठमाडौँ सिटीभित्र के के मैले देखाएको छ भनेपछि बालेनले मैले यहाँ गएर नाला बनाएँ, रोड बनाएँ भन्नु चाहिँ आवश्यक छैन।
अब अहिले हिजो अर्को कुरा एउटा कुरा स्वीकार्नुहुन्छ, एउटा कुरा स्वीकार्नुहुन्छ हजुरले?
भन्नुहोस्,
बालेनलाई हिजो सपोर्ट गर्ने जति थिए अहिले बालेनलाई सपोर्ट गर्नेहरू घट्दै गइरहेछन्, मान्नुहुन्छ?
घट्दै होइन, बढ्दै गएको
बालेनबाट जति आशा गरेका थिए त्यति गरेको छैनन्। रवि लामिछानेबाट जति आशा गरेको त्यति गरेको छैनन्, अब घट्दैछ, उनीहरूको क्रेज घट्दैछ।
हेर्नुहोस्। अब यसको निष्कर्ष चुनावले गर्छ, तपाईँ हामीले होइन, चुनावले गर्छ। चुनाव हेर्नु,
अब के हुन्छ त? अबको प्रधानमन्त्रीको अब ठाइठुकी भनिदिनुहोस्, नेपाली जनताले चाहेको
अबको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ, बालेन शाह हुनुपर्छ, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ।
गगन काङ्ग्रेस पनि त अब अहिले त सचेर आउँदैछ नि, गगन थापाको नेतृत्वमा अब काङ्ग्रेस आउँदैछ।
यसो सुन्नुहोस्, होइन, गगन हो नै, गगन त युवा हो नि, सुन्नुहोस्, युवा हो नि गगन हो।
गगनको त्यो राजनीतिको ज्ञान उसको पनि त धेरै सपना छ नि।
सपोर्ट सबैले गर्नुपर्छ, सपोर्ट सबैले गर्ने नेपाल देश
उमेरको हिसाबले गर्न सक्ने क्यापेसिटीको हिसाबले त बालेनभन्दा गगन होला नि।
होइन। सुन्नुहोस्, गगनभित्र के रह्यो भनेपछि काङ्ग्रेस भन्दा बित्तिकै त्यो नगरिया पार्टीभित्र परेपछि गगन थापा चाहिँ बेस्ट मान्छे, तर त्यो काङ्ग्रेसीले नगरिया भएपछि त्यो काङ्ग्रेसी परिया हो, गगन परिया होइन।
काङ्ग्रेसले केही गरेन भन्नुहुन्छ तपाईँ होइन?
कहाँले गरेको? काङ्ग्रेस एमाले माओवादीले गरे एउटा काम राम्रो देखाउनुहोस् ल, देखाउनुहोस् कहाँ गर्यो, राम्रो काम देखाइदिनुहोस्।
तपाईँ यसरी बोलिरहन पाउनु भएको छ, यो कसले बनाएको?
ए हजुर, योभन्दा पहिला राजाको बेला हामी यसरी नै बोल्थ्यौँ। तपाईँको यो क्यामेरा हुँदैन थियो, तपाईँको यो क्यामेरा हुँदैन थियो मात्रै बोल्दैन थियौँ, र यसरी नै बोल्थे।
बोल्नु हुँदैन।
तपाईँको यो क्यामेरा मात्रै चिन्थ्यो, यो चिज तपाईँसँग चाहिन्थ्यो।